पहिला त अब म खोलाखोलीमा बोल्ने मान्छे, सदनमा पहिलोचोटि बोल्दाखेरि अलिक डिफ्रेन्ट फिल भयो।
काम गरिराखेका छन्, अझै अब नयाँ नयाँ हुन् के अरे सबै होइन, सबै कुराहरू हामीले जानेको हुँदैन, प्रक्रिया मिलाउने अगाडि बढ्ने हो।
हामीहरू चुक्छौँ कि भन्ने पनि डर छ।
जिम्मेवार राजनीतिक दलको तर्फबाट र सम्भवतः राज्य सरकारकै तर्फबाट क्षमा याचना गर्ने कुरालाई आज ऐतिहासिक रूपमा दस्तावेजीकरण गरिएको छ सम्मानित सदनमा।
देशमा कोही पनि सुरक्षित छैनन् भन्ने सन्देश दिइयो, निषेधको राजनीति गरियो, यसले सही बाटो लिएको छैन।
कानुनको शासनलाई विश्वास गर्ने पार्टी हो, कानुनभन्दा बाहिर गएर केही काम गर्दैन।
प्रधानमन्त्री बालेन्द्र शाह भर्खरै संसद बैठकमा सहभागी हुनको लागि आइपुग्नु भएको छ।
बैठकमा सहभागी हुनुभयो, सडकबाट आवाज उठाइरहनु भएको थियो, सदनमा अब प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा पुग्नुभयो, कस्तो रह्यो पहिलो बैठकको अनुभव?
अनि राम्रै भयो, सबै कार्यसूची पहिले नै थियो, त्यही अनुसार अगाडि बढ्यो, राम्रै भयो।
अबको दिनमा चाहिँ कसरी अगाडि बढ्छ? सरकारको स्पिड त अब एकदमै धेरै भयो भन्ने कुरा आयो विपक्षीहरूबाट।
अनि स्पिड त आवश्यक छ नि, अहिलेसम्म रोकिए कहिलेकाहीँ भन्छन् नि विद्वानहरूले, कहिलेकाहीँ युग पनि दिन जस्तो हुन्छ, युगमा घट्ने कुराहरू दिनमै घट्छन्। त्यो रफ्तार त आवश्यक छ, सरकारको रफ्तार सही छ, सही दिशामा छ, अझै अगाडि बढ्नुपर्छ।
अब चाहिँ कसरी अगाडि बढ्छ? यहाँहरूको यो ब्रेक रोकिँदैन नि?
रोकिँदैन, रोकिँदैन। सुशासनका लागि कसैले पनि ब्रेक लगाउने कोसिस गर्दैन भन्ने लाग्छ। प्रतिपक्षीलाई पनि सुशासन चाहिएकै छ, त्यही बाटोमा अगाडि बढ्छ।
तर तपाईँहरूले अलिक गैर कानुनी तवरबाटै पूर्व प्रधानमन्त्रीलाई पक्राउनु भयो भन्ने अब विपक्षी दलहरूको गुनासोलाई पनि त सम्बोधन गर्नु पर्ला।
त्यो त अदालतले गर्छ नि, अरू प्रक्रिया त राज्यले गरेकै छ। राज्यको प्रक्रियामा अदालतले केही नभएको भए त पक्कै पनि त्यो थुनामा म्याद थप्ने कुरा राख्दैन थियो।
म्याद थप्दैन थियो होला, बन्दी प्रत्यक्षीकरणमा रिहा गर्थ्यो होला।
हो, त्यही भएर त्यो प्रतिपक्षीहरूले नै बनाउनु भएको कानुन हो होइन। उहाँहरू सरकारमा हुँदाखेरि, उहाँहरू सदनमा हुँदाखेरि त्यही कानुनको प्रयोग भएको छ। अब त्यो कानुनले कसैलाई पीडित बनाएको छ भने त्यो कानुनको संशोधन गर्ने जिम्मेवारी हाम्रो, त्यो हामी पुरा गर्छौँ।
अब अथाह जिम्मेवारी पाउनु भए पनि जिरोबाट काम सुरु गर्नुपर्ने दायित्व छ यहाँहरूको। संसद भवनकै हामीले तपाईँहरू बैठक बस्नुभएको परिसरै अस्थायी छ भनेपछि संरचना बुझ्न सक्छौँ। सुरुवात चाहिँ कहाँबाट गर्नुहुन्छ? व्यथितिको कुन क्षेत्रबाट? एउटा सुशासनको एउटा कुरा भयो, जेनजी आन्दोलनलाई यहाँहरूले सम्बोधन गर्ने प्रयास गर्नुभयो, अब के हुन्छ नेक्स्ट?
होइन, अब कहाँबाट भन्दा नि कुरा त सुरु भइसक्यो, काम त सुरु भइसक्यो, सबैले आफ्नो ठाउँबाट काम गर्ने हो। कसैको तत्कालै नतिजा देखिन्छ, कसैको अलिकति समय लाग्छ, तर काम त भइरहेछ। त्यही भएर पक्कै पनि काम हुन्छ।
जनप्रतिनिधिको भूमिकामा आउनुभयो, पहिलो संसदीय बैठकमा भाग लिनुभयो, अनुभव चाहिँ कस्तो हुने रहेछ मान्यज्यू?
होइन, यो पहिले पनि संसदको कार्य प्रक्रियाहरू सबै कुरा देखिराखेको हुँदाखेरि त्यस्तो नयाँ केही अनुभूति भएको छैन।
जिम्मेवारी बोध चाहिँ?
जिम्मेवारी बोध त निश्चय नै स्वाभाविक रूपमा, किनभने जो मत माग्दाखेरि जनतासँग जे प्रतिबद्धता व्यक्त गरेका थियो, जे बाचाहरू गरेका छौँ, त्यो कसरी निर्वाह गर्ने भन्ने कुरा स्वाभाविक रूपमा त्यो अनुभूति भइराखेको छ।
अब विपक्षी दलहरूले चाहिँ रासपा सरकारले अलिक गैर कानुनी तौरबाट पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्यो भनेर आवाज अब उठाइरहनु भएको छ। उहाँहरूले सडक सदनमा पनि सम्भवतः अब बिस्तारै त्यो कुराहरू अब आइ नै हाल्छ। यो चाहिँ तपाईँहरूले अलिक प्रक्रिया नपुर्याइकनै गर्नुभयो हो पूर्व प्रधानमन्त्रीलाई पक्राउ?
कानुनको शासनलाई विश्वास गर्ने पार्टी हो, कानुनभन्दा बाहिर गएर केही काम गर्दैन, यति विश्वास गर्दैन।
उहाँले त यो सरकार नै विदेशीले बनाएको सरकारसम्म भन्नुभयो, त्यो आरोप लाग्यो।
होइन, भन्ने कुरा त फरक हो, भन्ने कुरातिर हामी पछि नलागौँ, केही समय सरकार हेरौँ, डेलिभरी हेरौँ, सबै कुरा हेरौँ न। अहिले नै भन्ने कुरातिर पछि लाग्नु भएन, यो त नेपालीको ह्याबिटै बनिसक्यो भन्ने कुरा त।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
प्रतिपक्षी दलको आलोचनाबाट सरकार पछाडि हट्दैन त्यसो भए।
आलोचना नभए त सरकार खारिँदै खारिँदैन नि, खारिनको लागि आलोचनालाई स्वाभाविक रूपमा स्वीकार छ र अगाडि बढ्छ।
पहिला त अब म खोलाखोलीमा बोल्ने मान्छे, सदनमा पहिलोचोटि बोल्दाखेरि अलिक डिफ्रेन्ट फिल भयो।
समय पुग्यो त हजुरलाई?
तपाईँको प्रश्न चाहिँ समय पुगेन, समय पुगेन, त्यही भएर मैले भनेको थिएँ।
अलिक समय पुग्दैन भन्ने
अब त्यो प्रश्नको उत्तर उहिलेको एकादेशको कथा भइसक्यो, नसोध्नु त्यो।
हल्का सर यता हेरेर बोलिदिनु होला, पछाडि नहेरिदिनु होला है, लाइभ गइरहेको भएर हो, सोध्नु क्वेसन।
हजुर हजुर।
अनि जस्तो कि सरकार चाहिँ सुरुवातदेखि नै तपाईँहरूलाई सानालाई पेल्ने वा प्रतिशोध गर्ने तरिकाले लाग्यो भन्ने हो तपाईँहरूको बुझाइ?
यो यस्तो छ, यो चलनै यस्तो छ, त्यही चलनलाई बदल्नलाई हामी आयो हो।
त्यही भएर त्यो समय जुन एलोकेसन छ नि त्यसमा पनि मेरो असहमति छ।
सरकारको सुरुवात चाहिँ कस्तो रह्यो यहाँले हेर्दाखेरि?
त्यो समयमा पनि असहमति छ। अलिक ठुला दलले अलिक धेरै होइन, अलिक सानो सानो हुँदै त्यो थोरै, हामीले चाहिँ थोरै मात्रै समय दिने खालको जुन चलन छ त्यो चलन पनि भत्काउनुपर्छ भन्ने मेरो माग छ होइन।
हर्कजी, जस्तै कि संविधान संशोधनको बहस पत्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री स्वयं आफूले पनि एउटा बहस पत्र तयार गर्ने गरी समिति बनाउनु भएको छ।
त्यो छ।
संविधान संशोधनको बहसलाई कसरी हेर्छ रासोपाले, त्यो के अरे श्रम संस्कृतिले?
त्यो आवश्यक कहाँनिर चाहिँ तपाईँको उहाँहरूले संशोधन गर्न चाहनु भएको छ त्यो कुरा चाहिँ हामीलाई बुझाउनु पर्यो। होइन, राम्रै कुराको लागि हो भनेदेखि हामीले पनि त्यो नराम्रो भन्ने कुरा भएन होला, तर अब अनावश्यक तपाईँको चाहिँ के अरे फेरबदल गर्ने कुरा हुँदैन।
जस्तो यो सरकारको काम कारबाहीलाई कसरी लिनु भएको छ?
ए कन्टिन्यू हुन दिउँ न यार एकछिन।
हजुर हजुर,
के गरे तिमीहरूले?
अनि संविधान संशोधन गर्नै पर्ने भने श्रम संस्कृतिको एजेन्डा चाहिँ के हुन्छ?
त्यही हो, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख हुनुपर्छ, त्यही हो एउटा हाम्रो। अरू विषयमा हामी चाहिँ गर्दैनौँ।
जस्तो यो बिचमा कोशी प्रदेशका सांसदहरूसँग प्रधानमन्त्रीले भेट्दाखेरि हजुर उपस्थित भएन, संसदमै म प्रश्न उठाउँछु भन्नुभएको थियो, आज प्रश्न उठाउनु भयो, भेट भयो प्रधानमन्त्रीसँग?
ए अब चाहिँ भेट हुन्छ हाम्रो।
आज भेट भएन।
आज भेट भयो, बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र होइन।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन? सबै
यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ।
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि, एउटा सिस्टमको के अरे तपाईँको चाहिँ हिस्सा हो हामी होइन। त्यसो भएको कारणले अब नजाने भन्ने कुरा हुँदैन।
श्रम संस्कृतिले रासपा सरकारलाई समर्थन गर्ने सम्भावना चाहिँ कति छ? उहाँहरू सुशासनको लागि लागिरहनु भएको छ।
राम्रो राम्रो काम यदि हुन्छ भने हामी समर्थन गर्छौँ।
अहिले भइराखेको सुरुवात सुशासनको क्षेत्रमा खास गरेर पूर्व
अलि हतार गरिराख्नु भएको छ उहाँहरू, अलि हतार गरिराख्नु भएको छ, अलि हतार हो, अलि हतार गरिराख्नु भएको छ।
अलि स्पिड छ, ब्रेक लाउनु पर्छ,
काम त राम्रै गर्न खोज्नु भएको छ, तर धेरै हतार भइरहेछ। त्यसले गर्दा त्यसलाई खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यत्रो हतार नगर्नु भन्न खोजेको हामीले, त्यही हो, त्यही हो।
स्पिडमा अलिकति ब्रेक लाउनु पर्यो,
किनभने अनियन्त्रित भएर भरे फेरि गयो भने त दुर्घटित हुन्छ होइन, त्यसमा फेरि सबैले दुःख पाइन्छ।
ठिकै छ, सरकारलाई हामीले के के काम गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा अगाडि बढाएका छौँ सरकारलाई। र सरकारलाई सुशासनका पक्षमा र समृद्धिका पक्षमा र राष्ट्रका धेरै कानुनहरू, संविधानहरू संशोधन गर्नुपर्ने अवस्था छ। संविधान संशोधन गर्ने बहुमत जनताले नदिए पनि हामी थपेर पनि तपाईँलाई बहुमत दिन्छौँ भन्ने कुरा आज अगाडि बढाएका छौँ।
2/3 पुर्याइदिन्छ राप्रपाले। रासपाले।
पुर्याउँछौँ। के छ, 182 उहाँहरू हुन्छ, 5 हामीले राख्यौँ भने 187 हुन्छ, 184 चाहिन्छ। अब त्यसका लागि प्रदेश संरचना खारेज होइन, त्यो जनताको अहिले बहुमत हो। चुनावभन्दा अगाडि मन्दिर मन्दिर धाउनु भएको थियो, अहिले आफ्नो पहिचान खोज्दाखेरि अब राष्ट्रको पहिचान खोज्ने बेला भएको छ।
सुशासनको क्षेत्रमा उहाँहरूले कस्तो काम गरिरहनु भएको छ? पूर्व प्रधानमन्त्रीहरू पक्राउ गर्नुभयो, गृहमन्त्री पक्राउ गर्नुभयो,
होइन, यो यसो छ, सुशासनको पक्षमा अहिले काम सुरु गरिराख्नु भएको छ। अब होइन, सुशासन र विधिको शासन र प्रजातान्त्रिक अभ्यासहरू गर्नुहोस् अझै।
त्यसमा समर्थन हो यहाँहरूको?
र अहिले जसरी पक्राउ गर्ने कुराहरू छन्, अब ती पक्राउ गर्ने कुरामा अझै कानुन सङ्गत पुर्याउनुहोस्। हस्, धन्यवाद।
भनेको कानुन गैर कानुनी रूपमा पक्राउ परे भन्ने हो तपाईँलाई पूर्व
होइन, गैर कानुनी त भन्न मिल्दैन। एउटा आयोगले तपाईँको सिफारिस गरेको छ, तर त्यो आयोग सरकारले पहिला त्यसको अध्यादेश चाहिँ पहिला सरकारले चाहिँ पहिला त्यो स्वीकृत गर्नु पर्थ्यो।
प्रक्रिया पुर्याएन, काम ठिक छ, प्रक्रिया भएन।
होइन, त्यस्तो छैन, काम गरिराखेका छन्। अझै अब नयाँ नयाँ हुन् के अरे सबै होइन, सबै कुराहरू हामीले जानेको हुँदैन, प्रक्रिया मिलाउने अगाडि बढ्ने हो।
क्रिएटिभ कामहरू अब गरेर देखाउनु पर्नेछ। मलाई त पहिलो दिन हो संसदको कार्यक्रममा, संसदको उसमा बस्दै गर्दाखेरि चाहिँ एकदमै जिम्मेवारी बोध फिल भयो। हामीले गर्नुपर्ने काम धेरै छ, यति धेरै विश्वास गर्नुभएको छ, कता कता छिस्स ओहो हामीहरू चुक्छौँ कि भन्ने पनि डर छ। त्यस कारणले गर्नुपर्ने काम धेरै छ, अब बोल्नुपर्ने चाहिँ छुट्याउनु पर्ला।
संसदको पहिलो बैठक रासपाले सरकार निर्माण गरेर विशाल जनमत पाउनु भएपछि कस्तो रह्यो पहिलो बैठक चाहिँ यो पटकको?
पहिलो बैठकमा सबै दलका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम थियो र सोही प्रक्रिया अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापति रवि लामिछानेज्यूले सम्बोधन गर्दै गर्दा इतिहासको कालखण्डमा यो एउटा स्वर्ण अक्षरले लेखिने गरी राज्यकै तर्फबाट प्रताडित दलित समुदायमा भएको विभेद को अन्त्यको कुरा त कानुनले निकै अगाडि भनिसकेको हो, तर व्यवहारिकमै अन्त्य गर्दै जिम्मेवार राजनीतिक दलको तर्फबाट र सम्भवतः राज्य सरकारकै तर्फबाट क्षमा याचना गर्ने कुरालाई आज ऐतिहासिक रूपमा दस्तावेजीकरण गरिएको छ सम्मानित सदनमा। त्यो बाहेक जेनजी आन्दोलनमा ज्यान गुमाएका ती शहीद र शहीदका बुवा आमा, शहीदको परिवारलाई चाहिँ न्याय हुनुपर्छ भन्ने पाटोबाट गरिएको त्यो सम्बोधन निकै महत्त्वपूर्ण थियो। त्यो बाहेक अरू त रेगुलर प्रक्रियामै टुङ्गिए र त्यसपछि 22 गते सभामुखको निर्वाचन तोकिएको छ। तीनटा अध्यादेशहरू प्रस्तुत भएका छन्।
अघिल्लो सरकारले निर्वाचन गराउनको लागि संशोधन गर्नु परेका केही अध्यादेशहरू भएका छन् र त्यही सोही प्रक्रिया अन्तर्गत अन्य सबै दलहरूले त्यो प्राप्त गरेको समयका आधारमा उहाँहरूले सम्बोधन राख्नुभयो। पहिलो दिनमै नेकपा एमाले सदनमा अवरोध सिर्जना गरेको थियो। उहाँहरूले मौलिक हकको हवाला दिँदै सम्मानित अदालतबाट पक्राउ पुर्जी जारी भएर उहाँलाई अनुसन्धानको लागि हिरासतमा राखिएको कुरालाई भुलेर मौलिक हकको हवाला दिइराख्नु भएको थियो। तर 23 गते दुई तिहाईको सरकारले आफ्ना छोराछोरीमाथि, आफ्ना सन्तानमाथि गोली दाग्दै गरेको कुरा चाहिँ संविधानले प्रदत्त गरेको मौलिक हक हनन भयो कि भएन भन्ने कुराहरू उहाँहरू भुलेर त्यसरी प्रस्तुत हुँदै हुनुहुन्थ्यो। तर यो सम्मानित सदनमा उहाँले राख्न पाउने कुराहरू राख्नु भएको छ। नेपाली जनताले निकै नजिकबाट निहाल्नु भएको छ।
हुन्छ। होइन, मैले भने नि हामी सत्यसँग कहिले लड्नै लड्दैनौँ, तर शक्तिसँग पनि झुक्दैनौँ। मैले अघि नै भने एक्लो हुन किन नपरोस्, गलत हामी बाटोमा हिँड्दैनौँ। फेरि पनि भन्न चाहन्छु, यो सरकारले राम्रो गरोस्, राष्ट्र निर्माण गरोस्, जनता गरिबी उन्मूलन गरोस्, देश समृद्ध बनोस्, हाम्रो साथ छ। सबै नेता हुनु पर्दैन, नेता हुनुपर्छ भन्ने छैन, समाज निर्माण भए पुग्छ। यो दुई तिहाईको सरकारलाई हाम्रो शुभकामना छ, त्यसको बाटोमा अगाडि बढोस्, रचनात्मक काममा अगाडि बढोस्, त्यसमा हाम्रो शुभकामना छ। प्रतिशोध र द्वन्द्वले देश कहिले पनि सही ठाउँमा पुग्दैन।
आजको सुरुवात कस्तो रह्यो?
सर, निष्कर्षमा आजको दिन कस्तो रह्यो?
आज सुरुवात कस्तो?
निष्कर्षमा आजको
सुरुवात
बैठक असाध्यै राम्रो रह्यो, बैठक उत्साहमय थियो र बैठकको एउटा पोजिटिभ सन्देश भनेको सबै राष्ट्र निर्माणप्रति र बदलिने र देश बनाउनुपर्छ भन्नेमा सबैको साझा मत थियो। पहिलो दिनलाई मात्रै हेर्ने हो भने हामीले समग्र राष्ट्र र संसदले हेर्ने हो भने हामीले स्पष्टै भनिसकेको छौँ र मेरो व्यक्तिगत रूपमा नै मैले स्पष्ट भनिसकेको छु होइन। हामी राजनीतिक कर्मीहरूले राजनीति गर्नुको मुख्य उद्देश्य भनेको समाज निर्माण हो, राष्ट्र निर्माण हो, जनताले सुख पाउनु पर्यो, न्याय पाउनु पर्यो, गरिबी उन्मूलन हुनु पर्यो। यो दिशामा सरकार अगाडि बढोस्, हाम्रो पूर्ण साथ समर्थन छ। सबै नेता हुनुपर्छ भन्ने छैन, राष्ट्र निर्माण बन्नुपर्छ, त्यसमा पूर्ण साथ छ। तर पहिलो निर्णय नै हाम्रो गम्भीर असहमति छ। देश द्वन्द्वमा लगियो, प्रतिशोध साधियो, देशमा कोही पनि सुरक्षित छैनन् भन्ने सन्देश दिइयो, निषेधको राजनीति गरियो, यसले सही बाटो लिएको छैन। दोस्रो निर्णयमा पनि मेरो असहमति छ। वृद्ध भत्ताको विषय पनि उठेको छ। हाम्रो देश आत्मनिर्भर देश होइन, त्यो कारणले यो गरिबी नहटिन्जेलसम्म हाम्रो वृद्ध भत्तालाई बरु अझै व्यवस्थित गरेर बढाउनु पर्नेमा उमेरलाई बढाउने कुरो त्यो त्यति राम्रो छैन, यसलाई पनि पुनर्मूल्याङ्कन अनुरोध गर्न चाहन्छु। मैले मिडियाबाट सुनेको छु सम्पत्ति शुद्धिकरणमा या सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने, यो कुरोमा मेरो समर्थन छ। मैले पहिले पनि आवाज उठाएको थिएँ। नेकपा एमालेको प्रतिनिधित्व गरेर सर्वदलीय बैठकमा बालुवाटारमा सुशीला कार्की सरकारमा जेनजीसँगको बैठकमा पनि मैले भनेको थिएँ यो छानबिन हुनुपर्छ। तर छानबिन कसले गर्ने होइन? छानबिन कार्की आयोग जस्तो आयोगको प्रमुख हुनुभन्दा अगाडि नै दृष्टिकोण राख्ने खालको व्यक्ति छानियो भने यसले सही निकास दिँदैन। निष्पक्ष, स्वच्छ, एकदमै निष्कलङ्क र त्यो निकाय एकदमै व्यवस्थित भयो भने यसले राम्रो निकास दियोस्, यसमा हाम्रो समर्थन छ। मैले भन्नुको जिस्ट के हो भने राष्ट्र निर्माण र सही काममा हाम्रो समर्थन छ, तर द्वन्द्व भय र जुन हाम्रो यो ढङ्गको गतिविधिबाट देश निकास जाँदैन। सुरुमै सचिएर अगाडि बढ्न म बालेन्द्र सरकारलाई अनुरोध गर्न चाहन्छु र म पनि फेरि पनि शुभकामना भन्न चाहन्छु।
सर, एमाले
धन्यवाद।
धेरै धन्यवाद।
पुस्तान्तरण नहुनुलाई के भन्नुहुन्छ त? एमाले भित्र जुन पुस्तान्तरण भएको छैन नि, त्यो विषयलाई के?
एमालेमा पुस्तान्तरण भन्ने विषय त्यस्तो चिज होइन। एमाले ढुक्क हुनुहोस्, यो युवा युवा भन्ने आवाज छ, परिवर्तन परिवर्तन भन्ने कुरा छ, हामी गर्छौँ गर्छौँ भन्ने छ। अहिले सामाजिक सञ्जालमा जसरी 95% करिब हाम्रो विरुद्ध छ नि, त्यो पछि सर्लक्क 95% हाम्रो समर्थनमा हुने गरी नयाँ भाव, नयाँ विचार, सकारात्मक सोच, रचनात्मक गतिविधिका साथ एमाले अगाडि बढ्छ र सबैको नेतृत्व अहिलेको यो मलाई लाग्छ यी सबैको नेतृत्व हामीले नै गर्छौँ र अगाडि बढ्छौँ। यो सच्चिएर अगाडि बढ्छ, ढुक्क हुनुहोस्, नेकपा एमाले अगाडि बढ्छ। हाम्रो हिजो संसदीय दलको नेता हामीले छान्यौँ, सर्वसम्मत रूपमा छान्यौँ। सुवाङ नेम्बाङजीले पनि दावा गर्नुभएको थियो। सबै संसदज्यूहरूले आफ्नो राय राख्नुभयो र हामीले सर्वसम्मत निर्वाचन प्रक्रियाबाट अगाडि बढ्यौँ। हामीले कतिपय सुवाङजीलाई युवामय बनाउनुपर्छ भन्ने कुरामा पनि पार्टीको आफ्नो सर्टेन हायरार्की छ, सर्टेन निर्णयहरू छ, त्यसमा हामीले नसकेको विषय हो। तर निकट भविष्यमा तपाईँहरूले नखोज्ने गरी वाह वाह हुने गरी परिवर्तन आवाज नेतृत्व गरेर फेरि पनि नेकपा एमाले नेतृत्व गरेर अगाडि बढ्नेमा निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस्। आज मेरो संसदको पहिलो दिनमा तपाईँलाई मैले यो घोषणा गरेँ।